भज गोविन्द गोविन्द गोपाला, भज
गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला, भज
गोविन्द गोविन्द गोपाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला,
भज गोविन्द गोविन्द गोपाला, भज
गोविन्द गोविन्द गोपाला,
सबैजना प्रेमले गाउनुहोला। भज गोविन्द गोविन्द गोपाला, भज
गोविन्द गोविन्द गोपाला। गोविन्द गोविन्द गोपाला, भज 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 मुरली मनोहर नन्दलाला, भज मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला।
यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रचरणमा सादर सादर वन्दन। त्यसैगरी सङ्गीतको माध्यमद्वारा यस कथालाई अझै सरसिलो बनाउन विभिन्न क्षेत्र, स्थान, देश विदेश सबैबाट हुनुहुन्छ उपस्थित हुनुहुने अत्यन्तै मैले सम्मान गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसको सुरिलो स्वर यहाँहरूले सुनिसक्नुभयो। अहिले त केवल यसो सुरुवात मात्रै छ, फेरि पनि भागवतको एकदमै प्रकाण्ड विद्वान हुनुहुन्छ जो आफै पनि कथा गर्न सक्षम हुनुहुन्छ। फेरि पनि हाम्रो अनुरोधलाई, निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ आदरणीय, म एकदमै सम्मान गर्ने व्यक्तित्व गोविन्द रिमालजी हुनुहुन्छ राजगलबाट। त्यसै गरी किबोर्डमा बिहार राज्यबाट मनिष होइन नाम, निकै वर्ष पछाडि भेट भयो, मनिष नै हो नि नाम होइन? ओके, मैले बिर्सेको रहेन रहेछ, निकै वर्ष ग्याप भएको थियो। मसँग हिँडिराख्ने भाइको नोकरी लाग्यो, अनि को हो को हो, त्यो ठाउँ एकदमै रिक्त छ, अनि रिक्त ठाउँ कहिले कसैले कहिले कसैले पुरा गरिरहेको छ, नत्र हाम्रो टिमवर्कमा एकजनाको चाहिँ इन्डियातिरै नोकरी लाग्यो यो सङ्गीतकै फिल्डमा, र त्यो जुन खाली ठाउँ थियो त्यसलाई भर्नको लागि यति सुन्दर व्यक्तिको उपस्थित भयो। यसले हाम्रो कथालाई अवश्य पनि लाभ मिल्नेछ। भगवान्कै कृपा भयो। मनिष कश्यपजी हुनुहुन्छ बिहार राज्यबाट, उहाँलाई पनि हार्दिक अभिनन्दन, स्वागत छ। त्यसै गरी मेरो प्यारो भाइ, कहिलेकाहीँ गाली पनि गर्छु अनि फेरि फकाउँछु पनि, बडा हरेक सुख दुःखको साथी हुन्छ नि, एउटा सबै कुरा सेयर गर्ने, अनेक कुराहरू आफ्ना व्यक्तिगत कुराहरू पनि कोही त चाहिँदो रहेछ। त्यस्तै भाइ हुनुहुन्छ, बाहुननागीबाट हुनुहुन्छ, तबलामा पवन अधिकारीजी। त्यसै गरी उसको हातको भोजनै मिठो, कहिलेकाहीँ घरमा आउँदा म बनाउँछु गुरुजी भन्छ, हाम्रो घरमा आएर बस्दाखेरि बडा प्यारो सम्बन्ध, न्यानो सम्बन्ध छ। ससुराली जाँदा उसको घर जाउँ जाउँ लाग्छ, ससुराली गाउँको नजिकै छ, वारिपारी छ, उसको चाहिँ इन्डिया पर्छ, मेरो ससुराली चाहिँ नेपाल नै पर्छ। प्यारो भाइ देवेश रोय जो किबोर्ड प्याडमा हुनुहुन्छ सरी। र त्यसै गरी यो साउन्ड सिस्टम बडा सुन्दर सिस्टम हामीलाई उपलब्ध गराउनु भएको छ अनुप घिमिरे। ओके, मावली हो फेरि घिमिरे, यसपालि त दक्षिणा यतै होला जस्तो छ। अनुपजी उहाँको पनि साउन्ड सिस्टम एकदमै राम्रो। भान्जा यहाँ हुनुहुन्न, अमृत भान्जा, जसले चाहिँ यो सारा होइन पण्डालहरू तयार गर्नुभयो, रातौँ रात तयार भयो। बिचरा उनले पनि गुनासो गर्दै थिए, अब मेरो चारतिर सामान यहीँ लागेको छ, देखिराख्नु भएको छ, त्यही दिन गर्नुपर्ने छ, अगाडि भ्याउँदिनँ होला भन्दै थिए। ठिकै छ भने मैले, र पनि हामीलाई केही कुरामा कमी हुन दिनुभएको छैन। अहिले पनि केही कमी छ भने भन्नु भन्दै फोन गर्दै हुन्थ्यो, उहाँलाई पनि सम्झ्यौँ। त्यसै गरी भोजनको माध्यमद्वारा हामीलाई बडा मिठो मिठो भयो कि भएन हिजो बेलुका? मिठै थियो। कर्ता परिवारलाई कस्तो लाग्यो नि, हामीले त सादा खान्छौँ जहिले त्यस्तै हो। ल, भोजनमा पनि अलिकति मलाई डर लागेको थियो दिदीहरूलाई भने पनि, जो मसँग हिँडिराख्नुहुन्थ्यो उहाँको चाहिँ आज माताजी खस्नुभएको 3 दिन भयो, अचानक त्यस्तो भयो, बिरामी पनि हुनुहुन्न थियो, निधन हुन पुग्यो। अनि म अतालिएँ के गर्ने गर्ने भयो। फेरि पनि भगवान्को कृपा, बडा सुन्दर टिम जुट्यो र त्यसले गर्दा सबै एउटा टिम बनिएको छ। सानो भाइ क्यामेरा लिएर बस्नु भएको थियो, कता जानु, म जिस्काइरहन्छु। उत्तम रिजाल साना भाइ लजाउँछन्, क्यामेरा अर्काको फोटो खिच्छन्, आफू लजाउँछन्, कता गए पनि लाज लागे जस्तो छ। तपाईँहरूको फोटोहरू पनि ग्याप भएको बेलामा हुन्छ नि, खिच्नुभयो भने पछि फोटोहरू पठाइदिन्छौँ हामी वाट्सएपमा, अथवा दिनुभयो केही भने भिडियो चाहिँ सबै युट्युबमै पनि आउँछ होइन, जहाँ जहाँ मन लाग्छ तपाईँहरूले ल्यापटपमै राख्छु भन्नुभयो भने पाउनुहुन्छ। अडिट चाहिँ अब एडिटिङ गरिराखेर चाहिँ हामीलाई अब सम्भव हुँदैन होला, 7 दिनको अत्यन्तै धेरै हुन्छ। एडिटिङ नगरी रफ चाहिँ तपाईँहरूले सबै पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ राधे राधे भन्दै हुनुहुन्छ दीपक आचार्य, योगेश आचार्यजी, जो चाहिँ हाम्रो युट्युबको माध्यमद्वारा आज हेरिराख्नु भएको छ विभिन्न क्षेत्रहरूबाट, उहाँहरूलाई पनि स्वागत, अभिनन्दन, वन्दन। र आयोजक परिवार जसले चाहिँ अगाडि नै हुने कार्यक्रम थियो, यो धेरै अगाडि लगभग असार साउनतिर हो दिदी, त्यस्तै त्यस्तै बेला पर्थ्यो होला। माताको बर्खान्त अचानक त्यस्तै भयो, आउन पर्छ जान पर्छ, सबको नियति। त्यसै गरी आमाले देहलाई त्याग गरेपछि अनि त्यसको बर्खान्तमै कार्यक्रम गरौँ भन्ने भयो। अनि मसँग सल्लाह लिनुभयो, मैले जाने बुझेसम्म मैले उचित सल्लाह दिनुपर्छ, नजानेको कुरा मैले जान्दिनँ भन्दा सानो कहिले हुँदैन जस्तो मलाई लाग्छ। त्यतिखेर चाहिँ ग्रह अस्त समथिङ के रहेछ, अनि भागवतले नि भन्छ होइन, ग्रह अस्तको बेला चाहिँ हुँदैन भनेर भागवतमै लेखेको कारणले गर्दा ग्रह अस्तमा चाहिँ नगरौँ, पछि गरौँ भनेर मैले नै अनि साह्रै एक खालको तयारी झन्डै निमन्त्रणा पनि भइसकेको थियो। अनि पछि त्यो कार्यक्रमलाई सारियो र अहिले आइपुग्यो। अब अहिलेको महिना पनि एकदमै राम्रो। हिजो हामीले त्रिपिण्डी आदि श्राद्धहरू गरेर आयौँ। दाजुहरू साह्रै खट्नु भएको छ। मलाई त 10 मनमा एक मन पनि लागेको थिएन कि दाईहरू यसरी खट्नु होला बस्नु होला भनेर, बडा प्रेमले खट्नु भएको छ। र एकदमै ममतामयी आमा जसको स्मृतिमा चाहिँ यो कर्म हामी गरिरहेका छौँ, तोरण कुमारी थापा र पिताजी पनि हुनुहुन्छ टेकबहादुर थापा, त्यसै गरी छोराहरू हुनुहुन्छ, छोरी ज्वाइँहरू हुनुहुन्छ। सबैको सार्थक प्रयास, गाउँघर छर छिमेकी इष्टमित्रहरूले पनि सहयोग नगर्दा हामी यहाँ आइपुग्ने थिएनौँ, सबैले सहयोग गर्नुभएको छ। पहिलो दिन चाहिँ यस्तै हो, कोही आउनु भएन निम्तो पुगेन कि जस्तो आयोजकलाई डर लाग्छ जहाँ पनि, किनकि पहिलो दिन न्यून नै हुन्छ उपस्थिति। छरछिमेकीहरू भोलि भोलि आफ्नो सहजतामा आउनुहुन्छ, त्यसो भनेर हामीले कार्यक्रमलाई रोक्ने कुरो हुन्न, हामी आफ्नै गतिमा बढ्नुपर्ने हुन्छ। तसर्थ सबैको सुन्दर सहयोग भयो, त्यसै कारणले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। अब ममतामयी माता जो स्वर्गीय पितृ बनिसक्नु भएको छ, तोरण कुमारी थापाज्यूको पुण्य स्मृतिमा उहाँको परम मोक्ष परम धामको पवित्र कामनाका साथमा हामीले यस यज्ञलाई आयोजना गरेका छौँ। किनकि हाम्रो संस्कार, संस्कृति, धर्म, परम्परा हाम्रो आमा बुवा हजुरबाहरूले जे सिकाउनु भयो हामीले त्यही गर्दै आइरहेका छौँ। र त्यसै क्रममा भागवतले चाहिँ हाम्रो पितृहरूलाई परम पद र परम मोक्षलाई प्रदान गर्दछ भनेर हामीले हाम्रा पूर्वजले बताउनु भएको कारणले गर्दा हामीले यो कर्मलाई गरिरहेका छौँ। र हाम्रो यो मान्यता हो, हाम्रो यो विश्वास हो र हाम्रो यो श्रद्धा हो। र हामीलाई यो श्रद्धामा यति श्रद्धा निश्चय पनि छ कि भागवतको माध्यमद्वारा अवश्य पनि हामीले हाम्रा पितृहरूलाई तृप्त बनाउनेछौँ, हामी पनि मुक्त बन्नेछौँ। यो भाव, यो श्रद्धाको साथमा अब हामी भागवतभित्र प्रवेश गर्नेछौँ। यसै त भागवत औपचारिक रूपले भागवत भनेको चाहिँ विशेष गरेर पाठ हो र हाम्रो प्रयास रहन्छ पाठ चाहिँ यहाँहरूलाई माइकमै भरिसके सुनाइसकौँ, प्रयास रहन्छ। बिहान चाँडैदेखि गुरुजीले पाठ गर्नुहुन्छ अनि यहाँहरूको जो पूज्य गुरुजी हुनुहुन्छ निरन्तर पुज्ने, उहाँ गुरुजी आउनुहुन्छ अनि पूजा गराउनुहुन्छ उहाँले। यता पाठ चलिरहन्छ। पाठ चल्दा चाहिँ एकजना बस्दिनु भयो भने हुन्छ, अरू कोही नभए पनि यसो अध्याय पुग्दा धुपबाती गरिदिने व्यक्ति हुनुभयो भने यहीँबाट पनि गुरुजीलाई एउटा घन्टी दिनुभयो भने चाहिँ ट्याक्क घन्टी बजिसक्दा भइहाल्छ। र नत्र सङ्केत गर्नुहुन्छ, सङ्केत गरेपछि यहाँहरूले यसो धुपबाती गर्ने केही छैन, घन्टी भरे उपलब्ध भइहाल्छ। अहिले कतै परेको छ, यहाँ भेटिन्छ छ, गुरुजीलाई दिने हो, यहाँ दिने हो नि त, घन्टी तल राख्ने होइन। अनि आजको पूजा चाहिँ अब गुरुजीले त्यहीँ गराउँदै हुनुहुन्छ। आरती अहिले मध्याह्नमा एकैचोटि गर्छौँ आजको, भोलि चाहिँ बिहानको पूजा सकेर पञ्च आरती गुरुजीले नै गराइहाल्नुहुन्छ। हामी मध्याह्न आरती सायं आरती गर्नेछौँ। अनि जो गुरुजी यहाँहरूलाई पाठ गरेर सुनाउँदै हुनुहुन्छ नि, यहाँहरूले जान्नुभएको छ होला, सप्तऋषि गुरुकुल भन्ने सुन्नुभएको छ, जहाँ संस्कृतका विद्यार्थीहरू पढ्छन्। त्यहाँ लामो समयसम्म विद्यार्थीहरूलाई अध्ययन गराउनु भयो। मभन्दा तगडा तगडा विद्वान विद्वान उहाँका विद्यार्थी छन्। आज भागवत पढाइराख्नु भएको छ कतिपय विद्यार्थीहरूले, काठमाडौँतिर रहनुहुन्छ यस्ता कैयौँ व्यक्तिहरू जान्दछु। यस्ता परम विद्वान गुरुजी बस्नु भएको छ पाठ गर्नु। अनि यो त कथा होइन, परीक्षा हो, राम्रै होला जस्तो छ यसपालि। यतापट्टि गोविन्द दाजु, उतापट्टि किरण गुरु, परीक्षा राम्रै होला जस्तो छ। फेरि पनि श्रद्धाले उहाँ आउनु भएको छ, यो हाम्रो बडा सौभाग्यको कुरा हो। र बेलुकाको कथा चाहिँ गुरुजीले नाइ नास्ति गर्नुहुन्न, महात्म्य उहाँले सुनाउनु हुनेछ। महात्म्यको पाठ म गर्छु, मैले पनि त आमाको नाममा पढ्न पाउनु पऱ्यो नि त, कमसेकम 5-7 अध्याय म पाठ गर्नेछु। बेलुकाको गुरुजीले कथा गर्नुहुनेछ, यहाँहरूलाई महात्म्यको कथा सुनाउनु हुनेछ। दिउँसोको कथा यहाँहरूलाई म निवेदन गर्नेछु। इच्छा भयो भने कुनै दिन हामी अदला बदली गरेर पनि गर्न सक्छौँ, कुनै प्रकारको आपत्ति त्यसमा असहजता छैन, सहजसँग जानेछौँ। र कुनै प्रकारको समस्या भयो भने यहाँहरूले बताउनुहुनेछ र समस्या कमी भयो भने पनि भन्नुहुनेछ। देवेश, अगर तकलिफ में कोही कमी रह गई तो बताना। यो पनि ठिक छ होइन, यो चाहिँ देवेशलाई स्पेसल हो, अरूलाई परेन। भागवत भगवानको
जय हो।
अब हाम्रो परिचय भयो होइन। अब सबै दिदीहरूलाई त सबैजनालाई म पनि चिनिसकेको छैन। अहिले भागवतको परिचय गराउँछु, भोलि भोलि दिदीहरूको परिचय गराउँछु। दमौली जन्म बदरी बनस्तो, नेपालमै जन्म भएको वेदव्यासको नि, दमौलीमा जन्मेका, दमौली जन्म बदरी बनस्तो, त्यहाँ चाहिँ बयरका वन थिए अरे थुप्रै। दमौली पश्चिमे शैले, दमौलीको पश्चिमपट्टिको शैल जो पर्वत छ त्यो चाहिँ धेनुतुङ्ग विराजते, धेनु जस्तै विराजित भएको छ, उच्च छ भनेको अग्लो। कामधेनुस्थलम पुण्यम, सम्पूर्ण प्रकारको कामनाहरूलाई पुरा गराउनेवाला छ। त्यस्तो खालको दिव्य पर्वतमा उनको जन्म भएको थियो, द्वैपायन। र यसरी उनैले चाहिँ यसको रचना गरेको। हामीमा त त्यो व्यासको जिन पो छ त, उनी यहाँ जन्मेको भनेर पुराणहरूले वर्णन गरिरहेछ होइन। अहिले हामीलाई द्वन्द्व गराउन, लडाइँ गराउन, झगडा गराउन कोही आउँदै हुनुहुन्छ होला सम्भवतः। भागवत भगवानको, कृष्णचन्द्र भगवानको र यसरी व्यासजीले रचना गर्नुभयो।
जय हो।
अब यसलाई रचना गरिसकेपछि वक्ता जो हुन्छ नि, बोल्नेवाला, बताउनेवाला कथा, ती चाहिँ हुन् शुकदेव। अब शुकदेवको बारेमा बडा विचित्रको कथा छ, छोटोमा सुनाउँछु। माता पार्वतीलाई खुब उचाल्नुभयो नारदले नि, कथा यहाँहरूले सुन्नु भएको छ, मैले अलिअलि सङ्केत गर्दा बुझिहाल्नुहुन्छ। ए तिमीलाई त माया नि गर्नुहुन्न शिवजीले भन्दै नि, कोही कोही मान्छे हुन्छन् हेर्नु उचाल्ने मान्छे विभिन्न खालका हुन्छन् समाजमा नि।
कोही बेला तपाईँ शान्त हुनुहुन्छ नि, पोखरी जस्तो शान्त पोखरीमा कमल फुलिरहेछ, कोही कोही मान्छे त्यो पोखरीमा पुग्यो भने के गर्छ थाहा छ? ढुङ्गा यसरी उचाल्छ र ड्याम्म ढुङ्गा हान्छ अनि त्यो पोखरीलाई धमिल्याइदिन्छ। त्यसै गरी हाम्रो जिन्दगीमा नि कति मान्छे हुन्छन् जसले ढुङ्गा हानेर धमिल्याइदिन्छ, होइन? त्यस्तो हुन्छ मान्छेहरू। हेर्नु, नारदले त्यसै गरी धमिलो बनाइदिए पार्वतीको जिन्दगी, बसिराखिरहेछन् कि सती, अनि आएर ढुङ्गा हाने। हेर्नु, ढुङ्गा हानेपछि धमिलो भयो। के भयो भनेको, हेर सबै यो मुण्डको माला लगाएको छ, थाहा छ मालाको अर्थ भनेको? लु थाहा छैन, बर्बाद पारे तिमीलाई त के को माया गर्नु, माया गर्ने मान्छेले भन्दैन भनेको हो त नि। परिन पछाडि अब शिवजीको। अनि देवी तिमी त जन्म जन्म मरिरहन्छौ, मेरो मृत्यु हुँदैन, तिमी हजारौँपल्ट मर्दा पनि म मरेको हुन्न, मेरो आयु पुरा भएको हुँदैन, त्यसै गर्दा तिम्रो स्मृतिमा यो मुण्डको माला लाउँछु म भन्नुभयो शिवजीले। त्यसो मलाई पनि नमर्ने हो, मलाई पनि अमर बनाउनु भन्नुभयो। सतीले त्यसो भनेपछि अब लु तिमीलाई अमर कथा सुनाउनुपर्छ, जाऊ यस्तो ठाउँ निर्माण गर, गुरुजीलाई बस्ने व्यवस्था गर्नुपर्छ होला हो, कुर्सी त्यहाँ ल्याइदिएर नि बाबु जाऊ त। कुलगुरुको त बडा ठुलो शास्त्रमा आउँछ नि वर्णन, विचार गरौँ है। र सतीले चाहिँ यस्तो ठाउँ भन्नुभयो शिवजीले सतीलाई कि जाऊ देवी यस्तो ठाउँ तिमी खोज जहाँ चाहिँ कुनै प्रकारका जीव जन्तुहरू नहुन्, त्यस्ता ठाउँमा गएर तिमी कथाको आयोजना गर, म अमर कथा सुनाउँछु भनेपछि अनि शिवजी त एकदम समाधिमा नि भनेको ध्यानमा एकदम आँखा चिम्लेर कथा सुनाउनु भयो। कोही हेर्दैछ कि हाँस्दैछ कि रुँदैछ एकदम परवाह छैन। अमर कथा सुनाउँदै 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 जानुभयो, सुन्ने त अघि निदाइछिन् पार्वतीलाई, अघि झ्याप्प निन्द्रा लागेछ। अनि सबै जीवजन्तु त्यहाँबाट भगाएको थियो, अन्डा रहेछ क्या सानो एउटा नि सुगाको अन्डा रहेछ, त्यो अन्डा चाहिँ त्यहीँ रहेछ। अनि त्यो सुन्दै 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 जाँदा त त्यो के भयो, बिस्तारै बिस्तारै त्यो अन्डाबाट बच्चा निस्क्यो। अनि बच्चालाई त हामीले हाम्रो बच्चा अमेरिका जन्मेको भए अहिले अङ्ग्रेजी बोल्थ्यो होइन, जहाँको भाषा जे सिकायो त्यही सिक्ने हो नि त। पशुपन्छी पनि त्यस्तै हो। माता पार्वती चाहिँ बिचबिचमा कथा सुन्दै जाँदा ओम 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 भनिदिरहेछिन् सतीले। त्यो चराले पनि अरू त कथामा त शब्द बदलिरह्यो नि त, कथा भन्ने मान्छेको त उदाहरणहरू बदलिरहे, तर एउटै आवाज चाहिँ के आइराख्यो, ओम ओम चाहिँ पक्र्यो त्यसले। अनि ओम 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 भन्दो रहेछ त्यो चरा। अघि सती निदाए पनि सुगाले ओम भन्न छोडेन। जयकार लगाउनुहुन्छ नि भागवत भगवानको जय भनेको झसङ्ग भइन् सती।
जय हो।
ला महाराज म त निदाएछु, कथा त सुनिनँ नि मैले त भनिन्। अनि कसले ओम भने त भनेको, लु मैले त होइन भने खोजौँ त्यसलाई भनेको, खोज्दा त सुगाको बच्चो बच्चो ओम भनिरहेछ, यसलाई मार्न पर्यो भनेर भगवान् भोलेनाथ त्रिशूल हातमा लिएर त्यो सुगाको बच्चालाई मार्न भनेर दौडिनु भएको, बिचरा डराएर उड्यो। उड्दै उड्दै गएको बिहानै उठ्ने बित्तिकै हाई गर्दै रहेछन् ए व्यासकी पत्नी नि। आमाहरू पुराना पुराना हजुरआमाले भनेको सुनेको मैले, पुराना बुढाबुढीले भन्नुहुन्छ बिहानको हाई बेलुकाको हात छिउँ, बिहानको हाई समथिङ के के कालाको भाइ भन्नुहुन्थ्यो होइन। यस्तै के थियो अगाडि छ याद छ? थाहा छैन। बिहानको चाहिँ हाई चाहिँ खतरनाक अरे हेर्नु, बेलुकाको हात छिउँ बिहानको हाई, कि त मरिजाला कि त कालाको भाइ के भन्नुहुन्थ्यो, मिलाएर बिर्सेछ। जे कुल मिलाएर त्यो राम्रो होइन भन्ने कुराको सङ्केत। हाई गर्दै रहेछन् त्यो चरो बिचरा डराएर कुदेको ती पसेछ। हेर्नु कस्तो विचित्र कथा, हेर्नु न, मानिदिनु पर्ने हामीले फेरि होइन। अनि बडा भित्रै पेटैभित्र पसेपछि सिपाही जानुभयो त्रिशूल लिएर। अनि आयो, अब व्यासजी पनि आउनु पर्यो नि त, हो मार्नै आँटे पत्नीलाई मार्न आँटे जानु परेन त श्रीमान। पति भनेको त रक्षा गर्नेवाला, पत्नीको रक्षा गर्न सक्दैन भने त्यो पति हुँदैन। हेर्नु, पालन पोषण र रक्षा गर्छ भने मात्रै पति हो, पत्नीको खाएर बस्यो भने पति हुँदैन। अब कति परिस्थितिमा त खाना पनि पर्ला होइन, अलग कुरा, भोजन बनाउने त उहाँहरू हो, फेरि गाह्रै छ। अनि त्रिशूल लिएर भगवान् शिवलाई देखेपछि जानुभयो व्यासजी। अनि के भयो महाराज भनेको, यसले अमर कथा सुन्यो, फल के हुन्छ भनेको, अमर कथा सुनेपछि मर्दैन भने कहाँ हिँड्नु भएको भनेको, मार्न हिँडेको भने। अनि अमर कथा सुनेपछि मर्दैन आफै भन्ने, अनि मार्न हिँड्ने भनेको। भगवान् भोलेनाथलाई नि बल्ल होसमा आए जस्तो भयो। अलख निरञ्जन बम भोले फर्किनु भयो शिवजी कैलाशतर्फ। अनि त्यसपछि त्यो गर्भमा पस्यो नि त्यो बालक, बालक बनेर जब गर्भमा प्रवेश गरेको थियो त्यो सुगाको बच्चा 12 वर्षसम्म गर्भमा बस्छ। अब विचार गर्नु त, कल्पना गर्नु, 12-12 वर्ष कोही गर्भमा बस्न सक्ला? बडा विचित्रको कथा क्या यस्ता कथा छन्। अनि कसरी बुझ्नु त, कथा सुन्दा चाहिँ झन् के बुझ्नुहुन्छ भन्नु त? कथा सुन्दा झन् केही बुझिन्छ त? म त कथा सुन्दै झन् केही बुझ्दैन जस्तो लाग्छ। बरु कथाभित्रको कथा सुन्नुभयो भने केही बुझिन्छ जस्तो लाग्छ।
अनि 12 वर्ष पछाडि उनी जन्मन्छन् र तिनै व्यक्ति जन्मिने बित्तिकै फेरि के गर्छन् थाहा छ? बाबुआमा सीताराम छोडिदिन्छन् र जान्छन् यस्तै जङ्गलको छेउमा रहेछ है घर, लाग्यो साइड यता, छोरो छोरो भन्छन्, ब्यास छोरो न छोरो पछाडि फर्केर हेर्नेवाला छैन। गए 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 गइहाले, फर्केर हेरेनन्। 12 वर्षका उमेरमा जन्मे हुने, घर सब परिवारै त्यागेर हिँडे र उनै व्यक्ति चाहिँ भागवतका वक्ता बने। भनेको भागवतमा कतिवटा स्कन्द छ भन्नु त अघि भर्खरै भनेको थियो, बेलुका पनि काम लाग्छ। 12वटा। भागवतमा कति स्कन्द छन्? 12वटा स्कन्द। अनि शुकदेव गर्भमा कति दिन बस्नुभयो? 12 वर्ष। ठिक छ, 12 कति वर्ष बस्नुभयो? 12 वर्षसम्म शुकदेव बस्नुभयो। भनेपछि एक एक स्कन्दमा एक एक वर्षको साधना। किनकि शास्त्र भन्छ जन्म केवल आमाको गर्भबाट हुँदैन। आमाको गर्भबाट त एकपल्ट जन्मिन्छ व्यक्ति, एकपल्ट जन्मेकोले पुग्दैन। कहिले गर्भबाट होइन, कहिले गुरुको गर्भबाट, कहिले आमाको गर्भबाट, कहिले ज्ञानको गर्भबाट, अनुभवको गर्भबाट। सिक्ने क्रम त जन्मिने क्रम त मृत्यु पर्यन्त चलिरहन्छ। मर्ने क्षणमा पनि आहा मृत्युको बेला त यस्तरी पो पीडा हुँदो रहेछ होइन भन्नु त, अथवा यो चिज पो यस्तो हलचल गर्दो रहेछ, व्यक्त गर्न नसके पनि त्यो अनुभव त हुन्छ नि, त्यहाँ त एकपल्ट सिक्छ नि, जन्मन्छ व्यक्ति। त्यस कारणले गर्दा जन्मिने प्रक्रिया केवल आमाको गर्भबाट हुँदैन। शुकदेवको जन्म भनेको ज्ञानको गर्भबाट जन्मेको। त्यसैले गर्दा भागवत भनेको ज्ञानको शास्त्र हो, ज्ञान यज्ञ पनि भनिन्छ यसलाई, ज्ञान यज्ञ स्मृतो बुधैः। र उनको जन्म के हो? ज्ञानको गर्भबाट भएको। 12 वर्षसम्म गर्भको वास भनेको भागवतमा गरेको 12 वर्षसम्मको साधना भनेको। त्यस्ता व्यक्तिले यसलाई वाचन गरेका छन्, वर्णन गरेका छन्। वक्ता शुकदेव हुन्। अनि हाम्रो दर्शनमा के छ भने हरेक कर्म गर्दाखेरि भगवानको मङ्गल स्मरण गरिन्छ। कोही व्यक्तिको मान्नु त जन्म भयो भने पनि भगवानलाई याद गरिन्छ होइन, मृत्यु भयो भने पनि बहाना फरक छ, मन्त्र फरक छ, पद्धति फरक छ होइन। काहीँ पिण्ड दिएर गरिन्छ, काहीँ चाहिँ रोटी पकाएर अर्पण गरेर वन्दन गरिन्छ, उसलाई फरक त्यति मात्रै हो। तर कुनै न कुनै बहाना उसैलाई याद गर्नुपर्छ, उसैलाई भन्ने हो हाम्रो संस्कृतिमा, चाहे जन्ममा होस् चाहे मृत्युमा होस्, हरेक संस्कारमा। घर थाल्न पर्यो भगवान्लाई सम्झिन्छौँ, घर भत्काउनु पर्यो भगवान्लाई सम्झिन्छौँ, हिँड्न पर्यो भगवान्लाई सम्झिन्छौँ, आइसक्यो घरमा भगवान्लाई सम्झिन्छौँ, बिहा बेलुका सुत्न पर्यो सुत्ने बेला भन्ने पनि मन्त्र छन्। सुत्ने बेलामा अर्जुनो फाल्गुनो जिष्णु किरीटी श्वेतबान विभत्सु विजय कृष्ण सव्य साची धनञ्जय सुत्यो। उठ्ने बेलामा पनि फेरि समुद्र वसने देवी पर्वतस्तन मण्डिते, पृथ्वीलाई ढोग्दै उठ्ने। हरेक क्षेत्रमा हामी भगवान्लाई हरेक कर्ममा सम्झिन्छौँ, स्मरण गर्ने हाम्रो संस्कृति हो। त्यसैले भागवतमा पनि भगवान्लाई स्मरण गरेर अनि भागवतको प्रारम्भ हुन्छ। अब यो भागवतकै भाषाले सबैले सम्झिन जान्दैनौँ, आउनुहोस् दिव्य नामको कीर्तनद्वारा भगवान्को स्मरण गरौँ हामी सबै मिलेर।
कृपामयी मेरी दयामयी राधे, करुणामयी कृपामयी मेरी दयामयी राधे, करुणामयी कृपामयी मेरी दयामयी राधे, करुणामयी कृपामयी, करुणामयी कृपामयी मेरी दयामयी श्यामा, करुणामयी कृपामयी मेरी दयामयी राधे, करुणामयी कृपामयी मेरी दयामयी राधे। श्री राधे मोहे अमर प्रेम की एक बूंद छलका दे, हो श्री राधे मोहे अमर प्रेम की एक बूंद छलका दे, बिहारी जी अपने मिलन की दो बातें करवा दे। बिहारी जी सो अपने मिलन की दो बातें करवा दे। करुणामयी कृपामयी, करुणामयी कृपामयी, मेरी दयामयी श्यामा। करुणामयी कृपामयी, मेरी दयामयी राधे। करुणामयी कृपामयी, मेरी दयामयी राधे। करुणामयी कृपामयी, करुणामयी कृपामयी, मेरी दयामयी श्यामा। करुणामयी कृपामयी, मेरी दयामयी राधे। करुणामयी कृपामयी, मेरी दयामयी राधे। करुणामयी कृपामयी, मेरी दयामयी राधे। ओ मेरी दयामयी श्यामा, मेरी दयामयी राधे। ओ मेरी दयामयी श्यामा, मेरी दयामयी राधे। मेरी दयामयी श्यामा।
कारणले गर्दा भागवत जहाँ हुन्छ त्यो वृन्दावन। अब यहाँ पनि के हो? राधे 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 राधे, बस यसरी आउन पर्यो नि त फर्ममा। क्या बात है, होइन र पनि थाहा भइहाल्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो श्रीमद्भागवत महापुराणको पहिलो श्लोक हो जसले मंगलाचरण गरेको छ, भगवानको गान गरेको छ। र मंगलाचरणको पनि तीन प्रकारका भेदहरू छन्, आशीर्वादात्मक, प्रार्थनात्मक र वस्तु निर्देशात्मक। आशीर्वादात्मक भनेको चाहिँ आशीर्वाद लिने अथवा दिने, जस्तो दसैँको टीका लगाइन्छ त्यो चाहिँ आशीर्वादात्मक मंगलाचरण हो। त्यो के भयो? आयु द्रोणसुते, तिम्रो आयु चाहिँ द्रोणसुत जस्तो, अश्वत्थामाको जस्तो होस् भनेको हो। त्यसरी त्यो चाहिँ के भयो? आशीर्वादात्मक भयो। अनि अर्को प्रार्थनात्मक हुन्छ, जस्तो प्रार्थना गर्ने होइन, प्रार्थनात्मक मंगलाचरण। मान्नु कुनै मन्दिरमा जानुभयो, प्रभु मेरो चाहिँ राम्रो होस्, सबैको कल्याण होस्, प्रार्थना गरियो नि त, प्रार्थनात्मक मंगलाचरण भयो। अनि वस्तु निर्देशात्मक मंगलाचरण भनेको चाहिँ कुनै वस्तुलाई निर्देशन गरेर गरिएको गान। जस्तै उदाहरण यही छ, यसैलाई उदाहरण लिउँ, त्यसो गर्दा दुईटै काम हुन्छ, उदाहरण पनि हुन्छ, यहाँको प्रसङ्ग पनि सकिन्छ। जन्माद्यस्य भनेको जन्म आदि विकार रहितस्य यस्मात् स जन्माद्यस्य, जो जन्म आदि विकारले रहित छ, भगवानको विषयमा यसले भन्दैछ। जन्म आदि विकारले भनेको जो जन्म पनि जसको हुँदैन, मृत्यु पनि हुँदैन क्या। त्यसो गर्दा कृष्ण त जन्मेको हुन्, हामीले जन्मोत्सव मनाउँछौँ, त्यो विषय अलग हो, पछि कृष्ण जन्ममै बुझिन्छ। अहिले यहीँ बुझ्न खोज्दा एकदम गडबड हुन्छ, त्यो लटर पटर हुन्छ, फेरि चटपटै राम्रो बन्दैन, स्वास्थ्यको लागि पनि राम्रो भन्दैन, अलग कुरा हो त्यो। र जन्म जसको छैन, मृत्यु जसको छैन भनेको, जस्तो क्वान्टम फिजिक्समा यो संसार केले बनिएको भन्यो भने ऊर्जाले बनिएको। अनि संसारै नहुँदा चाहिँ के थियो त? माटो, पृथ्वी, आकाश, यी जीव जन्तु नहुँदा के थियो भनेको ऊर्जा त थियो नि त, होइन? एनर्जी त थियो, एनर्जीबाट बनिएको। अनि यो दुनियाँ एक दिन त मेटिन्छ, त्यतिखेर के हुन्छ भन्दा फेरि पनि एनर्जी चाहिँ रहन्छ। लु बताउ नि त एनर्जी कस्तो हुन्छ, के भन्छ एनर्जीको बारेमा छ केही? कस्तो थियो भन्दा छ त, कहिले जन्मियो छ कि छैन? हो, ठ्याक्कै त्यस्तै, ठ्याक्कै त्यस्तै स्थिति यो ईश्वरको पनि भयो। अथवा यसरी बुझ्नु अहिलेलाई, अब त्यति नै पर्याप्त नहुन सक्छ, त्यो पूर्ण नहुन सक्छ, त्यो विषय अलग हो। यसरी बुझ्दा भयो कि क्वान्टम फिजिक्सको एनर्जी र वैदिक दर्शनले भनेको ईश्वर उस्तै उस्तै रहेछ भनेर बुझिदिनु अहिलेलाई उदाहरणको रूपमा। जन्माद्यस्य भनेको त्यही हो, जन्म आदि विकारले जो रहित छ, अन्वयाद इतरतः, जो सत्य हो सत्यै थियो र सत्यै रहिरहन्छ, त्यसैलाई जन्म आदि विकारले रहित भनेको। सो हिजो पनि थियो नि, दुनियाँ नहुँदा पनि एनर्जी थियो कि थिएन? थियो। आज यो माटो छ, पृथ्वी छ, आकाश छ, अग्नि छ, हामी छौँ, पहाडीहरू छन्, एनर्जी छ नि, त्यो ऊर्जा छ नि। हामी पनि हुँदैनौँ एक दिन, यो संसार पनि हुँदैन। यदृष्टम तदनष्टम वेदले भनेकै वचन हो, जो देखिन्छ त्यो एक दिन नष्ट हुन्छ। यदृष्टम भनेको जो आँखाको विषय हो नि, त्यो एक न एक दिन समाप्त हुन्छ, सकिन्छ भनेको। यदृष्टम तद नष्टम, जो आँखाको विषय हो त्यो एक दिन समाप्त हुनेछ। अनि त्यतिखेर चाहिँ त्यो के हुन्छ त भनेको फेरि पनि एनर्जी त हुन्छ, ऊर्जा त हुन्छ। त्यस्तै जो थियो, छ र रहिरहन्छ त्यो के भयो? ऊर्जा भयो, त्यो ईश्वर भयो। अर्थेषु भिन्नः स्वराट, अरे त्यसलाई कहाँ खोज्छौ? अर्थे भनेको पदार्थहरूमा हेर न, अर्थेषु प्रत्येक पदार्थ पदार्थमा छ नि, हेर्न जाने भने त ऊर्जा कहाँ छैन भन्नु त, चेतन न अचेतन, ढुङ्गामा छैन र ऊर्जा छ नि, फुलमा पनि छ, फुल चेतन हो, ढुङ्गा अचेतन हो। ऊर्जा सबतिर छ, ठिक ईश्वर पनि सबैतिर छ। ईश्वर सर्वभूतानि हृद्देशेर्जुन तिष्ठति, जो छ अणु अणुमा, जो छ सगरमा व्यापक, भजौँ त्यही सनातन हे ईशका उपासक। मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ, चर्च अनि गुम्बा सारा संसारमा पनि छ, जो छैन खण्ड खण्ड त्यही छ भज्न लायक, भजौँ त्यही सनातन हे ईशका उपासक। जो छ अणु अणुमा, जो छ सगरमा व्यापक, भजौँ त्यही सनातन हे ईशका उपासक। मन्दिरमा छ जो त्यो मस्जिदमा पनि छ, चर्च अनि गुम्बा सारा संसारमा पनि छ, जो छैन खण्ड खण्ड त्यही छ भज्न लायक, भजौँ त्यही सनातन हे ईशका उपासक। जो छ त्यो एक छ, अनेक छैन। त्यही भएर ईश्वर एक छ भन्नुको अर्थ पनि त्यही हो, किनकि जो एनर्जी हो नि, ऊर्जा हो, त्यो सबै वस्तुमा छ कि छैन भन्नु त, प्रत्येक पदार्थमा, फुलमा पनि एनर्जी छ, अनि काँडामा पनि छ, यो मसँग भएको यो क्यामेराको स्ट्यान्ड यसमा पनि छ। ए ल हेर्नु, एनर्जी त छ नि यसमा, भलै चेतना छैन अलग कुरा हो। मसँग भएको यो कपीमा पनि छ, पुस्तकमा पनि छ, एनर्जी नभएको वस्तु नि छैन, प्रत्येक धुलोमा, कणमा, प्रत्येक वस्तुमा छ। ठिक त्यसै गरी ईश्वर पनि सबैतिर छ, सर्वत्र छ। अर्थेसु भनेको पदार्थमा त्यो विद्यमान छ भनेको, प्रत्येक पदार्थ पदार्थमा, फुलमा पनि छ, काँडामा पनि छ, नदीमा पनि छ, बालुवामा पनि छ, ढुङ्गामा पनि छ, सबमा छ, प्राणीमा पनि छ, नभएको कुनै वस्तु छैन। अनि कस्तो छ भनेको त्यसको बारेमा अलिकति चाहिँ भनिदेऊ न भनेको, स्वराट आफैमा प्रकाशित छ, त्यो अरूद्वारा प्रकाशित छैन। जस्तै चन्द्रमा चम्किन्छ राति, देख्नुहुन्छ नि उज्यालो, आफ्नो प्रकाशले चम्किँदैन, तर तपाईँलाई थाहा छ पक्का पनि सूर्यको प्रकाश चोरेर चम्केको थियो, चन्द्रमाको आफ्नो प्रकाश होइन, हो नि होइन भाइ, म ठिक भन्दैछु? ओके। ठ्याक्कै त्यस्तै सूर्य आफ्नो प्रकाशमा चम्क्यो, चन्द्रमा अर्काको प्रकाशमा चम्क्यो, हामी चम्केका छौँ उसको प्रकाशमा, ऊ चम्केको छ आफ्नै प्रकाशमा, बुझ्नुभयो? ऊ चम्केको छ आफ्नो प्रकाशमा, हामी चम्केका छौँ उसको प्रकाशमा। हामी चन्द्रमा जस्तो भयौँ, ऊ सूर्य जस्तो भयो। हामी चन्द्र जस्तो भयौँ, ऊ सूर्य जस्तो भयो, ऊ आफैमा प्रकाशित छ, हामी चन्द्रमा जस्तो अर्काको प्रकाश लिएर चम्किनेवालामा छौँ। स्वराट तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरयः। र त्यस्तो परम ब्रह्मलाई जान्नको लागि, बोध गर्नको लागि चाहिँ ब्रह्मा आदि देवताहरू पनि मोहित हुँदछन्। मोहित त हुने भइगयो नि भन्नु त, फुल र अब आम मान्छेले त बुझ्दैन नि त यो सबै कुरा, पब्लिकले बुझ्छ त। फुल जे हो नि त्यही ढुङ्गा पनि हो भनेको क्या यसले। अब ढुङ्गा र फुल एउटै हो भन्दा मान्छौँ त हामी मान्न तयार छैनौँ। अब जो जुन चिजद्वारा बनिएको छ त्यो एउटै हो, जुन चिजमा गएर मिल्छ त्यो चाहिँ एउटै हो भन्नु हो नि त यसको अर्थ त, बुझ्नुभयो नि? किनकि एनर्जीमै गएर मिल्ने हो नि त। यो त फुल त 2-3 दिन पछाडि कुहिन्छ, ढुङ्गा पनि कहाँ पुग्छ, त्यस्ता मुला तहस नहस हुन्छ, पग्लिन्छ सबै। जसले सागरको त्यत्रो पानीलाई एक दिन सुकाउने साहस गर्छ, जुन कालले त्यो शक्ति राख्छ, सामर्थ्य राख्छ भने यो मुला फुलको कुरा के, शरीर चाहिँ कहाँ कथा, यो मुला एउटा होइन, शरीरको के कुरा गर्नु भन्नु त, धेरै बाँचे 80 वर्ष बाँच्ला, त्यसकारणले गर्दा जसले शुष्यते सागर जलम, जसले सागरको जललाई नि सुकाइदिन्छ, उसको लागि यो शरीरको लागि शरीर कुन ठुलो कुरो हो उसलाई, होइन? ढुङ्गा यत्र यत्र ढुङ्गा चैटा कुन ठुलो कुरो हो? त्यत्रो सागरको जल सुकाउने जो शक्ति राख्छ, सामर्थ्य राख्छ। त्यसकारणले गर्दा मुह्यन्ती, बडा बडा विद्वान मानेका व्यक्तिहरू पनि मोहित हुन्छन् भनेको, कविहरू, विद्वानहरू, ब्रह्मा आदि देवताहरू। र कस्तो खालको भ्रम हुन्छ भनेको, भ्रम चाहिँ कस्तो हुन्छ त्यसको पनि बारेमा बताएको छ यहाँ। तेजोबारी, तेज भनेको के? अग्नि। अग्निलाई के भनिन्छ? तेज भनिन्छ। वारी भनेको के हो? जल। भ्रमको कारणले गर्दा, जस्तो तपाईँ गाडीमा हिँड्दै हुनुहुन्छ मान्नु, अनि बाटोमा पर पानी जस्तो देखिन्छ, कहिलेकाहीँ देख्नु भएको छ त्यस्तो? अनि त्यो ठाउँमा पुग्दा, अघि पानी जस्तो देखेको ठाउँमा पुग्दा गाडीबाट भरे पानी हुँदैन। के कारण त्यस्तो देखेको भन्दा प्रकाशको कारणले क्या, सूर्यको प्रकाश पर्छ अनि आँखामा भ्रम हुन्छ, पानी जस्तो देखिन्छ, तर त्यो पानी हुँदैन। ठ्याक्कै हामीलाई त्यस्तै हुन्छ। फुल त सधैँ फुलिरहन्छ जस्तो लाग्छ, शरीर त सधैँ रहिरहन्छ जस्तो लाग्छ, तर आज फुल्छ भोलि फेरि झर्छ, सकिन्छ। फुल फुल्दछ झर्दछन् भुइँमा सरी, जीव जन्मछ मर्दछ त्यसै गरी। फुल फुल्दछन् झर्दछन् भुइँमा सरी, फुल फुल्दछन् झर्द भुइँमा सरी, जीव जन्मछ मर्दछ त्यसै गरी, जीव जन्म
मर्दछ त्यसै गरी।
फुल फुल्दछन् झर्दछन् भुइँमा सरी, फुल
फुल्दछन् झर्दछन् भुइँमा सरी,
फुल फुल्दछन् झर्दछन् भुइँमा सरी,
फुल फुल्दछन् झर्दछन् भुइँमा सरी।
जीव जन्मछ मर्दछ त्यसै गरी,
जीव जन्मन्छ मर्दछ त्यसै गरी,
जीव जन्मछ मर्दछ त्यसै गरी,
जीव जन्मन्छ मर्दछ त्यसै गरी।
हाम्रो यो जीवन त्यो झर्ने फुल सरी, भजौँ राम हरि। हाम्रो यो जीवन त्यो झर्ने फुल सरी, भजौँ राम हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि,
भजौँ राम हरि, भजौँ कृष्ण हरि,
भजौँ राम हरि, भजौँ कृष्ण हरि,
भजौँ राम हरि, भजौँ कृष्ण हरि,
भजौँ गोविन्द गोविन्द श्यामा हरि,
भजौँ गोविन्द गोविन्द श्याम हरि,
भजौँ गोविन्द गोविन्द श्यामा हरि,
भजौँ गोविन्द गोविन्द श्याम हरि।
आखिर कोही पनि बाँच्दैनौ सधैँभरि, भजौँ राम हरि। आखिर कोही पनि
बाँच्दैनौ सधैँभरि, भजौँ राम हरि,
भजौँ राम हरि, भजौँ कृष्ण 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 हरि।
ठ्याक्कै त्यो फुल जस्तै छ क्या जिन्दगी, अहिले फुल्यो भरे झर्छ, तर के लाग्छ कहिले यो फुलै झर्दैन जस्तो नि जिन्दगी, कहिले मर्दै मर्दैन जस्तो अनुभूति हुन्छ, हाम्रो जीवन कहिले सकिँदैन जस्तो लाग्छ। तेजो बारे मृदाम, त्यो भ्रम हुन्छ कि जो पानी चाहिँ छैन बाटोमा पानी देखे जस्तो नि, बाँच्ने चाहिँ होइन फेरि पनि बाँचिरहन्छु जस्तो लाग्ने, त्यस्ता खालका अनेक भ्रमहरूमा मान्छे बाँचिरहेको हुन्छ भनेको, जीवहरू बाँचेका हुन्छन्। तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिस्वर्गो मृषा। त्यस कारणले गर्दा त्यो असत्य हो, झुट हो, जो सत्य जस्तो मात्रै प्रतीत हुँदछ। यदि त्यस परम तत्त्वलाई बोध गर्न सक्यो भने त्यसले चाहिँ फरक के पार्छ त, अन्तर के हुन्छ, भिन्नता के हुन्छ भनेको निरस्त कुहकम, त्यसले निरस्त भनेको नष्ट गरिदिन्छ, कुहकम भनेको अन्धकारलाई, अन्धकार भनेको अघि आयो अज्ञान रूप अँध्यारोलाई अन्धकार भनिन्छ, त्यस्तो अन्धकारलाई नष्ट गरिदिन्छ। तसर्थ त्यो परम तत्त्वको बोधले त्यो फाइदा हुँदछ र ऊ चाहिँ जहाँ पानी हो पानीलाई पानी नै देख्छ, जललाई जल नै देख्छ, स्थललाई स्थल नै देख्ने त्यो सामर्थ्यता आउँदछ। र त्यस्तो समर्थ बनाउनेवाला, त्यो सामर्थ्य प्रदान गर्नेवाला परमपुरुष परमात्मालाई मैले सत्यको रूपमा बोध गरेँ। त्यसैले त्यस्ता सत्यलाई हामीहरू आउनुहोस् मिलेर सत्यम परम धीमहि ध्यान गरौँ भनेर व्यासजी महाराजले यहाँ दिव्य वन्दन गर्नुभएको छ, जो सत्य छ भनेर यसरी वस्तु निर्देशात्मक मङ्गलाचरण भयो। यो चाहिँ सत्यरूप वस्तुलाई चाहिँ निर्देशन गरेर दिव्य मङ्गलको उद्गान गर्नुहुन्छ। अनि दोस्रो श्लोकले चाहिँ भागवतको सम्बन्ध, अधिकार, विषय र प्रयोजनको बारेमा उद्गान गर्दछ। भागवतको सम्बन्ध केसँग छ भनेको धर्म प्रोज्झितः, परम धर्मको वर्णन गर्दछ। अधिकार कसलाई छ भनेको सताम सज्जनहरूलाई अधिकार छ, त्यो पात्रता पनि आउन पर्यो। भागवत लगाउँछु भन्ने बित्तिकै ठ्याक्कै पनि हुँदैन क्या, के के हुन्छ, कोही बेला रोकिन्छ। यी उदाहरण टाढा जान पर्दैन। अर्जुन भट्टराईकामा 4 वर्ष निरन्तर निम्तो गर्नुभयो उहाँले, अनि भागवत भएको। मिति कन्फर्म गरिन्छ, कहिले को खस्नुहुन्छ, अनि अब फेरि गर्ने है लु गुरु यसपालि चाहिँ पक्का भयो भन्नुहुन्छ अर्जुन सर आएर है, ल सर पक्का भन्यो। अनि 15 दिन पछाडि आउनुहुन्छ, यो त पक्का भएन गुरु, म फर्केर आएँ फेरि। 4पल्ट त्यसरी, 3पल्ट न 4पल्ट त्यसरी क्यान्सल गरेर अनि भएको के सबै कुरा आयो। त्यो पात्रता आफूमा आउन पर्यो कि सबै कुराले हुँदैन। सायद हामीमा पनि त्यतिखेर सबै कुरा हाम्रो पात्रता भइसकेको थिएन, त्यही भएर सायद त्यस्तो समय जुर्यो। नत्र विगतमा जहिले घटना घट्यो त्यतिखेर कुनै गृहस्थ केही पनि थिएन होइन। अर्को साल थपक्क त्यही महिना आउँदा चाहिँ गृहस्थ हुनुपर्ने होइन, फेरि 2-4 दिन मात्रै भेटाएको, त्यो पनि 2-4 दिन वरपर भएको भए नभेट्ने। त्यो सबै पात्रताको कुरा। त्यस कारणले गर्दा सज्जनहरूले मात्रै उपलब्ध गर्न सक्दछन् भनेको सताम सज्जनानाम, सज्जनहरूलाई यो अधिकार छ। अनि विषय चाहिँ यसको केसँग छ भनेको शिवदम कल्याण गर्नेवाला विषय छ। अनि प्रयोजन चाहिँ तापत्रय उन्मूलनम, तिनै प्रकारको तापहरूलाई उन्मूलन गर्नु यसको प्रयोजन हो, लक्ष्य हो। र यसलाई चाहिँ कुन रूपमा लिने त हामी भनेको पिबत पान गर न, यसलाई रसको रूपमा ल्याऊ, किनकि निगम भनेको वेद, वेदको परिपक्व फल हो यो। तर यस्तो फल हो कि त्यहाँ बोक्रा तास्ने, त्यसको गुट्टी फ्याल्ने त्यस्तो खालको फल होइन, रसै रस फल्छ, सर पिउनै सक्यो, त्यस्तो खालको रसात्मक फल, एकदम रसै रसले युक्त बनेको फल हो। त्यसलाई पान गर्नुहोस् भनेर यसरी व्यासजी महाराजले दिव्य भागवतको वन्दना गर्दै भागवतजीको पनि दिव्य परिचय गराउनुहुन्छ। अनि कथा नैमिषारण्यको पावन क्षेत्रतर्फ प्रस्थान गर्दछ, जहाँ गुरु र शिष्यको भेट हुन्छ, गुरु र शिष्यको मिलन हुँदछ। शौनकादि 88,000 ऋषिहरू बसेका छन् नैमिषारण्य नाम गरेको क्षेत्रमा। अनि त्यस पावन भूमिमा आफ्नो नित्य कर्मबाट निवृत्त भएर जब उनीहरू बस्दै थिए त्यति नै बेला सुतजी महाराज पुग्नुहुन्छ। अनि सुतजीलाई सबैले उठेर वन्दन गर्नुहुन्छ। ती 88,000 ऋषिमुनिहरूले भन्नुहुन्छ, तया खलु पुराणानि इतिहासानि चानघ आख्यातान्याप्यधितानि धर्मशास्त्राणि यान्युत। महाराज, तपाईँ त सम्पूर्ण शास्त्रका ज्ञाता हुनुहुन्छ, त्यसैले हामीलाई बताउनुहोस्। अब यहाँबाट हजुर भाग्न पाउनुहुन्न, हामी वरण गरेर राख्छौँ हजुरलाई, भनिदिन पर्यो, हामीलाई बताउनु पर्यो भने के भन्ने भनेको किम श्रेय शास्त्र सारक, श्रेयको साधन के हो, शास्त्रको सार के हो, किम कर्म, कर्म के हो, के अवतारश्च, भगवानको अवतार कुन हुन्, अनि कति छन्, यी यस्ता बारेमा मलाई हामीलाई बताउनु पर्यो महाराज भनेर शौनकादि 88,000 ऋषिमुनिहरूले दिव्य वन्दन गरे, प्रार्थना गरे र भने, महाराज सबै कलियुगमा त मान्छे बुद्धिले पनि मन्द छ, भाग्यले पनि मन्द छ। बुद्धि मूर्ख व्यक्ति, लाटो सिधा व्यक्तिलाई पनि भाग्यले साथ दियो भने त माथि जान्छ, अब भाग्यले पनि साथ दिएन, आफू चलाखै पनि छैन भने त सक्यो। ठ्याक्कै मान्छेको हालत त्यस्तै छ महाराज धर्म कर्मको मामलामा। तसर्थ हजुरले बताइदिन पर्यो त्यस्ता व्यक्तिको के हुन्छ स्थिति भनेपछि। अनि सुतजी महाराजले आफ्नो गुरुलाई दिव्य वन्दन गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ। सुतजीको गुरु भनेको उनै शुकदेव, जसले चाहिँ त्यही घटना स्मरण गर्नुहुन्छ। अघि भर्खरै यहाँहरूलाई मैले सुनाएको थिएँ नि, शुकदेव जन्मिने बित्तिकै चाहिँ आफ्नो मातापितालाई त्याग गरेर वनतर्फ जानुभएको थियो। हो त्यही क्षणलाई गुरुको त्यही जीवनको घटनालाई सम्झेर गुरुलाई स्मरण गर्नुहुन्छ, शुकदेवको दिव्य वन्दना गर्नुहुन्छ। तम व्यास सुनम उपयामी गुरुम मुनीनाम, त्यस्ता व्यासका पुत्रलाई म बार बार वन्दना गर्दछु, बार बार नमन गर्दछु भनेर यसरी दिव्य गुरुको वन्दन गर्नुहुन्छ।
बास मिलोस् गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रजराजको मुरली धुन त्यो ब्रजराजको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरणको चरणामृतले, गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहो, सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी अन्त्य समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकौँ प्रभु, प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहो, ज्ञानको ज्योति बलिरहो। भक्त हामी प्रभु चरणका दासी, भक्त हामी प्रभु चरणका दासी, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजराजको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। श्री गुरुदेव, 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 श्री गुरुदेव।
तब व्यासले बडा मूल्यवान उत्तर दिनुहुन्छ। तम पर्यटन नर्क इव त्रिलोके मन्तश्चरो वायु इवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यून मलं विचक्ष्व। जब नारदले भन्नुभयो तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसे भुला रहे हो, किन तिमी यति धेरै हाँस्दैछौ, के पीडा छ, किन के लुकाउँदैछौ भनेर नारदले भनेपछि अनि उत्तरमा भन्दै हुनुहुन्छ व्यासजी, तपाई सारा त्रैलोक्य घुम्नुहुन्छ, तम पर्यटन नरक इव त्रिलोकी, सारा त्रैलोक्य तपाई एक दिनमा घुमिसक्नुहुन्छ। अन्तस्वरो वायु इवात्म साक्षी घुम्नु पनि हुन्छ यसरी, अन्तस्वरो मान्छेको अन्तर्हृदयलाई बोध गरेर घुम्नुहुन्छ, न कि बाहिर बाहिर यसरी। त्यस कारणले गर्दा तपाई जान्नुहुन्छ, बताउनुहोस् म भित्र के कमी भयो र म दुखी भएँ, त्यो भनिदिनुपर्छ आज तपाईँले। ममै केही कमी छ त्यसकारण म दुखी छु, स्नात्यस्य मे न्यून मलम विचक्ष, म भित्रको कमीलाई बताइदिनुहोस् महाराज भनेर यसरी व्यासले भन्नुभयो। आम मान्छे दुखी भयो भने के भन्छ थाहा छ? यो फलानुले गर्दा, उसले गर्दा, ढिस्कानाले गर्दा भन्छ। महान व्यक्तिले के गर्छ भने आफैमा मैले पनि केही कमजोरी गरेँ होला भनेर आफैमा कमी खोज्छ। त्यही हो महान हुने लक्षण र क्षुद्र हुने र रुद्र हुने लक्षण, पुरुष हुने र परमेश्वर हुने लक्षण त्यति नै हो। आफैमा कमी खोज्ने कि अर्कैलाई मात्रै दोष दिएको त्यही गर्ने भन्ने कुरा। त्यस कारणले गर्दा व्यासले भन्नुभयो म भित्रै कमी छ भनेपछि तिमीभित्रको कमी देखेँ मैले भनिदिनु भयो। नारदले आफ्नै जीवनको घटना बताउनु भयो। पहिले म दासीको छोरो थिएँ, दासी थियौँ हामी, आमा छोरा दासी बनेर खुब सेवा गरी हिँड्थ्यौँ। आमाको घरमा एक दिन सन्तहरूको आगमन भयो। सन्तहरूको आगमन भएपछि खुब सेवा गऱ्यौँ। सेवा गरेपछि सन्तहरूसँग यस्तो प्रेम भयो, यति लगाव भयो, यति सद्भाव भयो मेरो कि बज्न लागेको भए। अनि मैले सन्तहरूसँगै जान्छु भनेको सन्तले त भन्नुभयो नमातु दैवतम परम, हाम्रो शास्त्रले भन्छ आमाभन्दा श्रेष्ठ देवता छैन भनेर। यो मानेमा पनि आयोजक परिवारलाई, परिवार एउटा आभार प्रकट गर्ने पात्र हो, किनभने आमाकै नाममा हामी यति गरेर छोड्छौँ, जे जति कहिले कसैलाई पुग्दैन, सम्पत्तिले पुग्छ भन्नु त गर्छौँ आमाको नाममा भन्नुभयो। शास्त्रले पनि के भन्छ भने आमाभन्दा ठुलो देवता छैन, नमातु दैवत। नारदले भने म जोगी बन्छु जान्छु तिमीहरूसँगै भने कि, अनि नारदलाई के भने भने नि ती जोगीहरूले चाहिँ आमा हुँदाहुँदै कसरी जान्छौ तिमी, गर देखाउ त, आमाको सेवा गर न, भगवानको सेवा त्यही होइन, नमातु दैवतम पर, आमा हुँदाहुँदै तिमी हिँड्न पाउँदैनौ, जाऊ फर्केर भनेर हिँड्नै दिएनन् उनलाई साथमा। नारद फर्के अनि फर्केर आमाको खुब सेवा गरे। तर कस्तो दुर्भाग्य कहिलेकाहीँ हेर्नु न, आमाको सेवा गर्न कति श्रद्धाले विभूत भएर द्रवीभूत भएर सेवा गर्दै थिए नारद। गर्दा गर्दै गाई दुहुन जानुभयो कि आमा फर्केर आउँदै गर्दा सर्पले टोक्छ अनि सर्पको दंशद्वारा उहाँको निधन हुन पुग्छ। नारदसँग अब त सेवा गर्नको लागि आमा पनि रहनु भएन। संस्कार अनुसार आफ्नो धर्म सभ्यता संस्कृति अनुसारको संस्कारले सम्पूर्ण कर्म गर्नुहुन्छ नारदले। अनि कर्म गरिसकेपछि फेरि तिनै सन्तहरूको बाटोलाई पछ्याउनुहुन्छ। अनि त्यो देह छुट्छ, देह छुटेपछि अनि तिनै नारद पहिले दासीका छोरा थिए, पछि ब्रह्माको छोरा बनेर जन्मन्छन्। अनि आज म ब्रह्माको छोरा बनेर हेर्नु कति सम्मानित भएँ। के कारणले भन्दा केवल केवल एक दिन दुई दिन आएर दुई रात बसेका थिए सन्तहरू आएर घरमा, उनीहरूसँग बसेको दुई रातको समागमले मेरो जीवन बदल्यो। हो कि होइन भन्नु त? मेरो जीवन बदल्यो दुई दिनको समागमले भने त्यहाँभन्दा ठुलो के हुन सक्छ? त्यस कारणले गर्दा तपाईँ यस्तो ग्रन्थ लेख्नु जसले सङ्ग प्रदान गरोस्, सत्सङ्ग प्रदान गरोस्, जसले सुध्रिने मौका देओस्, जसले केही बनिने मौका देओस्। कमसेकम त्यतिको साहस चाहिँ हुनपर्छ क्या। यो भन्न हुन्छ कि हुँदैन मलाई क्षमा गर्नु ल, हात जोडेर विनम्रतापूर्वक भन्छु, गाउँमा छु, अब अरूतिर गएर भनौँ भने पाइँदैन भन्नै हो क्या, होइन? त्यो यहाँ तलतिर हुनुहुन्छ नि सलक दाजु, सलक दाई मसँग आइरहने भएपछि पहिले त्यतिखेर खुब बाटोमै लड्नुहुन्थ्यो क्या खाँदा खाँदै। अनि यस्तोको सङ्गत गरेर यो पण्डितले यस्ता अब यो सबै त्यसको पनि यस्तासँग के हिन्डुल गर्नु भन्दै भन्नुभयो क्या, प्रत्यक्ष मलाई भेटेर नगरेको भए हुन्थ्यो भन्नुभयो। अहिले कति 5-7 वर्ष भयो, मैले श्रेय लिन खोजेको होइन, उहाँको बल जफरले आफ्नो चिताएर उहाँले छोड्नुभयो होइन, यहीँ गाउँमा हुनुहुन्छ, त्यो अहिले जागिर खाँदै हुन्छ, कति राम्रो जिन्दगी पनि बन्यो। लगभग मैले कति सेवा गरे गरे दिएँ भन्न अपराध लाग्छ होइन, कति सेवा गरे गरे ती दाइले म त ऋण तिरेर सकिँदैन जस्तो लाग्छ क्या। यी देखिएको कुराको उदाहरण दिएको नि मैले। कमसेकम साधुमा त्यति साहस चाहिँ हुनपर्छ क्या। कुनै जडियालाई आएर ए आयो भने यसले त मेरो धर्म बिगार्छ भनेर धोती उचालेर भाग्यो भने कसरी सुध्रिन्छ समाज? यति त साहस गर्न पर्यो, कमसेकम यति एकपल्ट प्रयास त गर्न पर्यो कि तै कतै बनिहाल्छ कि, कमसेकम एकपटक हिम्मत त गर्न पर्यो नि त। म धोती उठाएर भागेँ भने बनिएला त मान्छे, त्यस कारणले गर्दा एउटा मौका दिनुपर्छ। भोलि म पनि त बिग्रिन सक्छु, तपाईँको छोरो बिग्रिन सक्छ, के ग्यारेन्टी, नाति बिग्रिन सक्ला। त्यतिखेर सबै समाजले छिछिर दूर दूर गर्यो भने कहिले उसले मान्छे बनिने? उसले गल्ती गर्यो होला एकपल्ट, एउटा मौका कहिले दिने? त्यस कारणले गर्दा त्यस्ता सन्त चाहियो जसलाई चाहिँ छुने बित्तिकै तिहारमा आशीर्वाद दिनुहुन्छ नि, ढुङ्गा छुँदा के होस् अरे, के पो भन्छ, ढुङ्गा छुँदा देउतै होस्, सुनै होस्, खै के के होस्, के हो? सुन भएदेखि हुन्थ्यो भन्नु, ठिकै छ सुनै होस् न, होइन? त्यस्तै कमसेकम त्यस्ता महापुरुषको सङ्गमा परिसकेपछि त जीवन बदलिनु पर्यो नि त, आमूल परिवर्तन आउनु पर्यो। त्यस्तो खालको ग्रन्थ लेख्नु न जसलाई पढेपछि मान्छे बदलियोस्, त्यसको एकदम फिदा होस्, रसिक होस्, त्यस्तो खालको ग्रन्थ लेख्नु न। तपाईँ आफै मुस्कुराइहाल्नुहुन्छ नि, लेखेको छ यति धेरै ग्रन्थ अनि दुखी भएर झोक्राएर बसेको छ महाराज भन्दै नारदले त्यसो भनेपछि अनि आफ्नै जीवनको उदाहरण दिनुभयो। मैले माताको सेवा गरेँ, सन्तको समागम पाएँ र सत्सङ्गले थोरै मात्रै पनि सङ्गले। अनि बिग्रिने मौका जो छ नि, कहिले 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 तपाईँलाई शत्रुले दिँदैन। शत्रुले भन्छ आइज न आइज, आज त क्या रङ्ग भरेको छ मौसम, आज मेरो बर्थडे पनि हो, अनि आज त यो बारमा चाहिँ नि के भन्छ त्यो रेस्टुरेन्टमा जाउँला, नाच गृह के भन्छ त्यसलाई नेपालीमा, होइन, नाचगान चल्छ नि, भाइले उता हेरिहाल्यो, उसलाई आउँथ्यो नि सबै त्यस्तो कुरो। अनि नाच गृहमा चाहिँ गएर उत्सव गरौँला, नाचौँला, रमाउँला, प्याला उठा भन्छ त भन्नु त शत्रुले। शत्रुले भन्दैन, भन्छ कसले? मित्रले, आफ्नो साथीले भन्छ। त्यस कारण बिग्रने मौका सधैँ मित्रले प्रदान गर्छ, कहिले कुनै कसैको शत्रुले भन्दैन उठा न प्याला म छु नि। एउटा गाना छ नि, म छु भनी भरोसा दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। पिलाउने जहिले बिगार्ने साथी हो, कहिले शत्रुले बिगार्दैन। त्यस कारणले गर्दा साथी सही हुनु पर्यो, त्यस्तो सही साथी लेख्नु न तपाईँ भनेको व्यासलाई नि नारदले त्यसो भनेपछि ठिक छ, म त्यसो भए म अब बुद्धि पुर्याउँछु भनेर व्यासजी महाराजले भन्नुभयो। अनि भागवतको दिव्य रचना गर्नुभयो। भागवतको रचना भयो, 18,000 श्लोकहरूले युक्त बनेको दिव्य ग्रन्थको निर्माण हुँदछ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। आउनु सबै एउटा दिव्य भजनमा आनन्दसँग नाच्ने, सबैजना नाच्ने खालको।
झलझली आउँछ त्यो वचन सन्तको कोही बेला।
खोइ त नाच्न उठेर नाच्न पर्यो नि त।
झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। त्यो वचन सन्तको कोही बेला। मानिसको तन पाई ईश्वरको नामलाई भुलेको किन हो? मानिसको तन पाई ईश्वरको नामलाई भुलेको किन हो? नरकमा पर्दा यो आत्मा रुँदा सम्झने कसलाई हो? नरकमा पर्दा यो आत्मा रुँदा सम्झने कसलाई हो? झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। हरि बोल। सत्य नाम दिन आउनेलाई चिन ज्ञान रूपी कसी पाई। हो सत्य नाम दिन आउनेलाई चिन ज्ञान रूपी कसी पाई। नामको महिमा बुझ्न नसके सोध है गुरुलाई। हो नामको महिमा बुझ्न नसके सोध है गुरुलाई। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। एक मुठी सास के छ विश्वास रहिरहने हो होइन। ओ एक मुठी सास के छ विश्वास रहिरहने हो होइन। यो मेरो भन्छ त्यो मेरो भन्छ अन्त्यमा केही छैन। यो मेरो भन्छ त्यो मेरो भन्छ अन्त्यमा केही छैन। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। झलझलको झलझली आउँछ त्यो वचन सन्तको कोही बेला। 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 त्यो वचन सन्तको कोही